नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। अब्रह्मचर्या वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। विकालभोजना वेरमणि सिक्खापदं समादियामि। नाच गीत वादित विसुकदस्सन मालागन्ध विलेपन धारण मण्डन विभूषण ठाना वेरमणि सिक्खापदं समादियामि। उच्चासयन महाशयन वेरमणि सिक्खापदं समादियामि। इदं मे शीलं मागफलज्ञानस्स पच्चयो होतु। साधु, साधु, साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज 2081 साल माघ महिनाको 12 गते छंकाटा ज्या चला। केला काटे जी मोबाइल काटे जी।
2081 साल माघ महिनाको 12 गते शनिबार अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको शनिबारको नियमित कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण उपासक उपासिकाहरू, साथै फेसबुकबाट आजको धर्मदेशना सुनिरहनुभएका उपासक उपासिकाहरूलाई जुन सल्लेख सूत्र हामीहरूले सुन्दै आएका छौँ, आज सल्लेख सूत्र अन्तर्गतको मिथ्या सती र सम्मा सती, मिथ्या स्मृति र सम्यक स्मृतिको विषयमा हामीहरू सुन्नेछौँ। भगवान बुद्धले परे मिच्छा वा सती भविष्यन्ति मयमेत्थ सम्मा सती भविष्यामाति सल्लेखो करणीयो भनेर आज्ञा हुनुभएको छ। अरूहरू गलत स्मृति भएका व्यक्तिहरू हुने बेलामा हामीहरू चाहिँ सम्यक स्मृति, सही स्मृति भएका व्यक्तिहरू हुनेछौँ भनेर अधिष्ठान गरेर आफूभित्रका जुन क्लेश नराम्रा स्वभाव धर्महरू छन् ती स्वभाव धर्महरूलाई बिस्तारै पातलो बनाउँदै बनाउँदै अन्तमा चाहिँ पूर्ण रूपमा निर्मूल गर्न सक्नुपर्छ। त्यो सल्लेख आचरणद्वारा आफू चाहिँ दुःखबाट मुक्त भएको निर्वाण धर्म लाभ हुने अवस्थासम्म पनि हामीहरू जानुपर्छ भन्ने कुरा यसमा आज्ञा भइराख्नु भएको छ। अब मिथ्या सती, मिथ्या स्मृति, सम्यक स्मृति, यसमा चाहिँ स्मृति भनेको के हो पहिला बुझ्नु पर्यो हामीहरूले। स्मृतिलाई पाली भाषामा सती भनेर भनिन्छ। सती भनेको स्मृति, स्मृति भनेको स्मरण गर्ने, सम्झिराख्ने, हैन, स्मरण गर्ने, सम्झिराख्ने स्वभाव, त्यसलाई चाहिँ स्मृति अथवा सती भनेर भन्छौँ है। हामीहरू भन्छौँ मेरो स्मरण शक्ति अहिले राम्रो छैन, सबै कुरा बिर्सिन्छ, पहिला भए कति सम्झिराख्न सक्थ्यौँ, अहिले चाहिँ बिर्सिने बानी भयो, हैन। स्मृति त्यस्तो होइन। स्मृतिले चाहिँ के गर्छ त? स्मरण गरिराख्छ अरे है। अब स्मरण गर्ने स्मृति भन्नाले कस्तो कुरा स्मरण गर्नेलाई यहाँ स्मृति भनेर लिने, त्यो पनि हामीहरूले बुझ्नु पर्यो। अस्ति अस्तिको धर्मदेशनाहरूमा हामीहरूले मेहनत गर्ने, हैन, मेहनत गर्ने गलत तरिकाले पनि मेहनत गर्छ, सही ढङ्गले पनि मेहनत गर्छ। नराम्रो कार्यहरू गर्ने, दुष्चरित्र कार्यहरू गर्ने बेलामा पनि अति नै मेहनत गरिराखेका हुन्छन् है, जसलाई चाहिँ मिथ्या व्यायाम भनेर भनिन्छ। राम्रा कुशल पुण्य कार्यहरू, सुचरित्र कार्यहरू गर्ने बेलामा पनि हामीहरूले मेहनत गरिराख्ने हुन्छ, जसलाई चाहिँ हामीहरू सम्यक व्यायाम भनेर भन्छौँ। भन्नाले मेहनत गर्ने जुन स्वभाव छ, त्यो मेहनत गर्ने स्वभाव भनेको अकुशल कार्यहरू गर्दाखेरि पनि हुन्छन्, कुशल कार्यहरू गर्दाखेरि पनि हुन्छन्, हैन। अकुशल कार्यहरू प्राणी हिंसा गर्ने, चोरी गर्ने, व्यभिचार गर्ने, झुटो बोल्ने इत्यादि अकुशल कार्यहरू गर्दाखेरि पनि त्यसमा मेहनत गर्ने स्वभाव त चाहिन्छ नै, मेहनत गर्ने स्वभाव त्यसमा आइराखेकै हुन्छन्। दान धर्म गर्ने, शील धर्म पालन गर्ने, भावना धर्म अभ्यास गर्ने, है, यस्तो कुशल पुण्य कार्यहरू गर्दाखेरि पनि त्यसमा मेहनत गर्ने स्वभाव त हुन्छ नै। त्यसकारण मेहनत गर्ने जुन व्यायाम भनिन्छ दुई प्रकारले, एउटा चाहिँ मिथ्या नराम्रो भयो, अर्को चाहिँ सम्यक व्यायाम राम्रो है। अब यहाँ पनि मिथ्या स्मृति र सम्यक स्मृति भनेर दुई प्रकारले आइराखेकोमा स्मृति भन्ने शब्दलाई हामीहरूले बुझ्दाखेरि स्मरण गर्ने, सम्झिराख्ने, हैन, स्मरण गर्ने, सम्झिराख्ने भन्ने विषयमा कस्तो कुराहरू स्मरण गर्ने भन्ने ठाउँमा चाहिँ जुन सती अथवा स्मृति भन्ने शब्द छ, त्यो शब्द चाहिँ सधैँ नै राम्रो पुण्य कुशल कार्यहरू है, राम्रो पुण्य कुशल कार्यहरू स्मरण गर्ने, कुशल धर्महरू गर्ने, दान धर्म गर्ने, शील धर्म पालना गर्ने, भावना धर्म अभ्यास गर्ने, यस्ता पुण्य कुशल कार्यहरू गर्दाखेरि होस राखेर गर्ने भन्ने ठाउँमा चाहिँ यो स्मृति भन्ने शब्द आउँछ है। भन्नाले अब घरमा बस्दाखेरि नै भनौँ अथवा बाहिरी लोकमा संसारमा बस्दाखेरि हामीहरू विभिन्न पुरानो पुरानो कुराहरू स्मरण गरिराखेका हुन्छौँ है। कहिलेकाहीँ आफूले पहिला पहिला आफूलाई चित्त दुखेको कुराहरू है, आफूलाई नरमाइलो लागेको कुराहरू, आफूलाई अरूले यस्तो कुरा भनेको, उस्तो कुरा भनेको, यस्तो हेला गरेको, यसरी निन्दा गरेको भनेर त्यस्तो पहिला पहिलाको कुराहरू हामीहरू अहिले पनि सम्झिराख्ने हुन्छौँ है। बार बार मनमा आउँछ। मनमा भनेको राम्रो भन्दा पनि कहिलेकाहीँ यस्तै नराम्रो खाले कुराहरू मात्रै मनमा बार बार सम्झना आइरहन्छ भने त्यो सम्झनालाई हामीहरू यहाँ स्मृति भन्ने कि नभन्ने है, त्यो प्रश्न आउँछ। त्यो पुरानो पुरानो कुराहरू धेरै याद गरिराखेका हुन्छौँ हैन। पुरानो नभए पनि हिजो अस्तिकै भए पनि, अघि बिहानकै भए पनि यो बारेमा त्यो बारेमा त्यस्तो कुराहरू चाहिँ हामीहरू बार बार सम्झिराख्ने हुन्छौँ भने त्यसलाई स्मृति भन्ने कि नभन्ने है। तर स्मृति भनेको के हो भन्ने विषयमा अघि भर्खरै थोरै भने कि स्मृति भनेको सम्झने हो, तर कस्तो कुराहरू सम्झने भन्दाखेरि राम्रो कुशल स्वभाव धर्महरूलाई सम्झने रे। भन्नाले चाहिँ पहिला पहिलाको आफूलाई चाहिँ चित्त नबुझेको, आफूलाई दुःख लागेको, आफूले भोगेको यस्तो यस्तो कुराहरू सम्झिराख्नु चाहिँ त्यो साँच्चैको स्मृति होइन है। व्यायाम हैन, मेहनत गर्नेमा राम्रो नराम्रो दुवै थरी छ, तर वास्तवमा चाहिँ स्मृतिमा दुई थरीको छैन, नराम्रो स्मृति र राम्रो स्मृति भनेर छैन है। स्मृति भनेको सधैँ के हुन्छ त? राम्रै हुन्छ, राम्रो पक्षमा मात्रै हुन्छ, नराम्रो पक्षमा चाहिँ यो स्मृति भनेको हुँदैन। ल त्यसो भए त्यो पहिला पहिलाको कुराहरू सधैँ याद आइराख्ने, स्मरण भइराख्ने, नबिर्सने, त्यसलाई चाहिँ के भन्ने त हैन? स्मृति होइन भने त्यसलाई के भन्ने भन्दाखेरि ग्रन्थमा भनिराखे अनुसार त्यो त वास्तवमा चाहिँ स्मृति जस्तै खालको हैन, स्मृति सही के अरे सक्कल होइन, सक्कल हैन, सक्कल स्मृति होइन, स्मृति प्रतिरूपक अरे स्मृति जस्तै खालको त्यो चाहिँ संज्ञा प्रधान भएको अथवा मिथ्या दृष्टिले युक्त भएको अकुशल चित्तसँगै आउने स्वभाव धर्म मात्रै हो र त्यो स्मृति चाहिँ होइन है। तर त्यसलाई नै यहाँ मिथ्या स्मृति भनेर चाहिँ नाम दिएको छ, गलत स्मृति है। अब यस्तो पुरानो पुरानो कुराहरू, पहिला भइसकेको कुराहरू, जुन दुःखपूर्ण कुराहरू, आफूलाई चित्त नबुझेको कुराहरू है, अनि त्यति मात्र होइन, अब घर परिवारमा बस्दाखेरि कस कसको सम्झना आउँछ हैन, घर परिवारमा बस्दाखेरि कस कसको सम्झना आउँछ, त्यो सम्झना चाहिँ कस्तो तालले हामीहरू सम्झिराखेका हुन्छौँ त? मेरो भन्ने हिसाबले हैन, मेरो फलानो हैन, मेरो फलानो भन्ने हिसाबले भन्नाले त्यसमा चाहिँ तृष्णाले पनि हामीहरू आसक्त भइराखेका हुन्छौँ अरे, तृष्णाले आसक्त भइराखेका हुन्छौँ, टाँसिराखेका हुन्छौँ। त्यस्तो सम्झनालाई यहाँ चाहिँ साँच्चैको स्मृति भनिँदैन, तर मिथ्या स्मृति भनेर चाहिँ नाम दिइराखेको छ। कतिसम्म सम्झना आउँछ भन्दाखेरि समय पायो कि त त्यसमै हाम्रो मन गइराख्ने हुन्छ अरे। उदाहरण चाहिँ गाईबस्तुहरूले गाईबस्तु चराउँदाखेरि दिउँसो चाहिँ गाईबस्तुले घाँस खान्छ हैन, त्यो गाईबस्तुले दिउँसो जुन खाइराखेको घाँस छ अनि बेलुका त्यो फर्कँदाखेरि आफ्नो गोठमा बसिरहँदाखेरि बेलुका पनि चुप लाएर बस्दैन अरे।
दिउँसो खाएर आएको घाँस जुन चाहिँ पेटमा पुगिसकेको छ त्यसलाई फेरि निकालेर त्यसलाई फेरि चपाउँदै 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 बस्छ रे है। पेटसम्म गइसकेको त्यो दिउँसो खाइराखेको घाँसलाई फेरि राति चाहिँ चपाउँदै बस्छ रे। मिथ्या स्मृति पनि त्यस्तै खालको हुन्छ रे कहिलेकाहीँ हैन। आफ्नो पहिलाको कुराहरू, चाहिने नचाहिने कुराहरू फेरि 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 सम्झेर यस्तै दुःखपूर्ण घटनाहरू भयो भने त्यो दुःखपूर्ण घटनालाई फेरि फेरि सम्झेर त्यसमा फेरि आफू पनि मन दुखी भएर बसिरहन्छ अरे। मनलाई चाहिँ मनमा चाहिँ शान्ति हुँदैन अरे, मनलाई अशान्त पारेर बसिरहन्छ। त्यस्तो प्रकारको स्मृति भनेको यो चाहिँ साँच्चैको सही स्मृति होइन अरे। त्यसलाई स्मृति भन्न नै मिल्दैन वास्तवमा है, स्मृति भन्न नै मिल्दैन रे। यो चाहिँ अकुशल स्वभाव धर्म मात्रै हो रे। अकुशल चित्तहरू सँगसँगै आउने हैन, गलत धारणा पनि छ त्यसमा, तृष्णा लोभ पनि छ, असन्तुष्टि भाव पनि छ। यस्तो खालको खालि अकुशल स्वभाव धर्म मात्रै हो रे, संज्ञाले सम्झिराखेको मात्रै हो। यस्तो प्रकारको स्मृतिलाई, यस्तो प्रकारको सम्झनालाई चाहिँ यहाँ मिथ्या स्मृतिको नाम दिएको छ। स्मृति जस्तै खालको तर चाहिँ सही स्मृति होइन, साँच्चैको स्मृति होइन रे, गलत स्मृति, मिथ्या स्मृति है। त्यसकारण अरूहरू त्यस्तो मिथ्या स्मृति, गलत विचारहरूलाई फेरि फेरि सम्झेर बसिराख्ने समयमा हामीहरू चाहिँ त्यस्तो मिथ्या स्मृतिलाई हटाएर हैन, सही स्मृति, सम्यक स्मृति भएका व्यक्तिहरू चाहिँ बन्नुपर्छ, बन्ने छौँ भनेर चाहिँ प्रण गर्नुपर्छ अरे, अधिष्ठान गर्नुपर्छ अरे है। अब यसमा सम्यक स्मृति हैन, सम्मासति, पाली भाषामा सम्मासति हामीहरू सम्यक स्मृति भनेर भन्छौँ। सम्मासतिमा जुन सती भन्ने शब्द छ, अघि पनि भन्यौँ, यो चाहिँ एकदमै राम्रो स्वभाव धर्म, कुशल धर्महरूसँग मात्रै आउने स्वभाव धर्म है, पुण्य कार्यहरू सँगसँगै आउने, जे जस्तो सुकै खालको पुण्य कार्य गरे पनि त्यहाँ चाहिँ यो सती भन्ने स्मृति चाहिँ सधैँ समावेश भइराखेको हुन्छ हैन। होस राख्ने भनेर भन्छौँ ध्यान भावना अभ्यास गर्दाखेरि। त्यो स्मृति जुन स्मरण गर्ने, सम्झने, होस राख्ने, बेहोस नहुने है। अनि त्यो स्मरण गर्ने पनि एकचोटि स्मरण गरेर पुग्यो त भन्दाखेरि यस्तो स्मृति चाहिँ एकचोटि स्मरण गरेर पुग्दैन रे। अनुसति पतिसति भनिराखेको छ, बार बार स्मरण गर्ने हैन, दोहोऱ्याएर बार बार सम्झिराख्ने त्यो स्वभावलाई चाहिँ सम्यक स्मृति भनेर चाहिँ भनिन्छ। बार बार स्मरण गर्ने, एकचोटि मात्र होइन अरे है। अनि त्यो स्मरण चाहिँ कस्तो खाले हुनुपर्छ त भन्दाखेरि अब बार बार सम्झने भनेर हल्का तरिकाले सम्झिराख्ने त्यस्तो चाहिँ होइन रे हैन, हल्का तरिकाले गर्ने चाहिँ होइन रे, एकदमै ध्यान पुर्याएर सम्झनु पर्ने, स्मरण गर्नुपर्ने, ध्यान पुर्याएर है। त्यसकारण सरतीति सती, स्मरण गर्नेलाई नै स्मृति भनिन्छ भन्ने विषयमा यो हल्का तरिकाले स्मरण गर्ने त्यस्तो चाहिँ होइन, कहिलेकाहीँ मात्र स्मरण गर्ने त्यस्तो पनि होइन है। बार बार गर्नुपर्ने, दोहोऱ्याएर गर्नुपर्ने, कस्तो किसिमले भन्दाखेरि भित्रैसम्म पुग्ने गरिकन है, भित्रैसम्म, भित्र नै पसेको जस्तो हुने गरिकन स्मरण गर्ने स्मृति। उदाहरण के दिइराखेको छ त भन्दाखेरि पानीमा हैन, पोखरीमा पानीमा ढुङ्गा फालिदियौँ भने त्यो ढुङ्गा चाहिँ, ढुङ्गाको टुक्रालाई फालिदियौँ भने त्यो चाहिँ डुब्छ है। तर त्यो पानीमा यो कागजको टुक्राहरू फालिदियो भने त्यो कागजको टुक्रा पानीभित्र पस्दैन, डुब्दैन, माथि नै तैरिराखेको हुन्छ है, माथि माथि नै तैरिरहेको हुन्छ र यो कागजको टुक्राहरू, त्यस्तै अरू यो काठको टुक्राहरू भयो, यिनीहरू चाहिँ माथि माथि नै तैरिरहेको हुन्छ, भित्र पस्दैन है। स्मृतिको स्वभाव चाहिँ कस्तो छ भन्दाखेरि त्यो ढुङ्गाको टुक्रा जस्तै रे। है, स्मृति भनेको साँच्चै बलियो हुने अवस्थामा, स्मृति एकदमै राम्रो हुने अवस्थामा यो ढुङ्गालाई पानीमा फाल्दाखेरि ढुङ्गाको टुक्रा पानीभित्र पस्या जस्तै नै यो स्मृति पनि त्यस्तै नै गहिरिएर जाने स्वभावको छ अरे, गहिरिएर जाने स्वभाव। यस्तो खाले स्मृति हामीहरूले जस्तो सुकै खालको पुण्य कार्य गर्ने बेलामा पनि चाहिन्छ, तर पनि है हामीहरूले सामान्य रूपमा दान पुण्य धर्महरू गर्ने बेलामा, हैन, शीलहरू समाधान गर्ने बेलामा यो स्मृतिको स्वभाव, त्यस्तो खाले स्मृतिको स्वभाव चाहिँ प्रकट छैन अरे। है, दान धर्म गर्दाखेरि, शील पालन गरिरहँदाखेरि, हैन, शील ग्रहण गरिरहँदाखेरि, शील पालन गरिरहँदाखेरि, अरू अरू पुण्य कुशल धर्महरू गरिरहँदाखेरि यस्तो खालको स्मृति चाहिँ त्यति प्रकट छैन, प्रष्ट रूपमा त्यहाँ प्रकट भइरहेको छैन। तर भावना धर्म, हैन, विशेष गरिकन विपश्यना भावना धर्म अभ्यास गर्दै जाने बेलामा चाहिँ यो स्मृति चाहिँ झन्झनै बलियो हुँदै गइराखेको चाहिँ यदि हामीहरूले एकदमै मन लगाएर होस पुर्याएर, हैन, निरन्तर रूपमा भावना अभ्यास गर्यौँ भने त्यो चाहिँ हामीहरू आफैले अनुभव गर्न सक्छौँ यो स्मृति कतिको गहिरिएर गएको छ भन्ने कुरा। अघि ढुङ्गाको टुक्रालाई पानीमा फाल्दाखेरि टुप्लुक्क भित्र पस्या जस्तै नै भावना अभ्यास गर्ने बेलामा स्मृति बलियो हुँदै गयो भने यो स्मृति त आफूले जुन विषयवस्तु हेरेको हो त्यो विषयवस्तुभित्र नै छिरेको जस्तो है, त्यस्तो खालको महसुस चाहिँ हामीलाई हुन सक्छ। त्यसकारण साँच्चैको स्मृतिको स्वभाव भनेको तैरिने स्वभाव छैन र विषयवस्तुभित्र चाहिँ पस्ने स्वभाव छ, एकदमै गहिरिएर जाने स्वभाव चाहिँ त्यस्तो छ है। अनि यो स्मृति अभ्यास गर्दै जाँदाखेरि एकदमै प्रतिष्ठित हुन्छ अरे, जुन विषयवस्तु हेरेको हो त्यसमा चाहिँ टक्कै भइरहन्छ, एकदमै दृढ हुन्छ, दृढ हुन्छ, बलियो हुन्छ है। दृढ बलियो हुने स्वभाव, तैरिने स्वभाव छैन, भित्र पस्ने स्वभाव छ। त्यस्तै चाहिँ उपस्थित, एकदमै बलियो रूपमा प्रतिष्ठित भएको, बलियो रूपमा त्यो विषयवस्तु आरमनमा दृढ रूपमा रहिरहने स्वभाव, त्यस्तो खालको स्मृति हामीमा चाहिँ हुनुपर्छ। स्मृति भनेको है खालि हेर्ने भनेर हेर्ने मात्र होइन अरे, बलियो खालको स्मृति चाहिँ बनाउँदै जान सक्नु चाहिँ पर्छ अरे। अनि यसरी बलियो भयो भने यो विशेष गरिकन हामीहरू ध्यान भावना अभ्यास गर्ने बेलामा स्मृति राम्रो हुँदै गयो भने हामीले यो अहिले चाहिँ पेट फुलेको सुकेको विषयवस्तु हेर्छौँ, आफूमा चाहिँ यो वेदनाहरू दुःख, विशेष गरिकन दुःख वेदनाहरू, यो दुःख वेदनाहरू उत्पन्न हुँदाखेरि त्यसलाई हेर्छौँ हैन, चित्त हाम्रो मन यताउता बाहिर जाँदाखेरि हेर्छौँ। त्यो जुन जुन विषयवस्तु लिएको छ त्यो विषयवस्तुमा चाहिँ यो स्मृति एकदमै बलियोसँग रहन्छ भन्नाले हाम्रो चित्तले त्यो विषयवस्तु आरमनलाई राम्रोसँग समातिराख्न सकेको हुन्छ अरे स्मृति बलियो भयो भने। स्मृति बलियो भयो भने जुन विषयवस्तु हेरेको छ त्यो विषयवस्तुलाई राम्रोसँग समातिराख्न सक्ने त्यो अवस्थामा पनि पुग्छौँ। अनि त्यति मात्र होइन अरे, स्मृतिलाई चाहिँ स्मृति बलियो हुँदै आउँदाखेरि हाम्रो मनले जुन विषयवस्तुलाई हामीहरूले भाविता गरेको हो त्यसलाई चाहिँ स्पष्टसँग पनि देख्न सक्छौँ। मन र आरमन आमने सामने हुन आउँछ अरे है, हाम्रो चित्त र त्यो विषयवस्तु आमने सामने हुन आउँछ। आमने सामने भयो भने बाटोमा हिँड्दाखेरि एकजना मान्छे चाहिँ ठ्याक्क आफ्नो अगाडि उभिन आयो भने त्यो मान्छेको अनुहार त सबै प्रष्टसँग देख्न सक्छौँ नि हैन, को भनेर पनि थाहा पाउँछौँ, उसको अनुहारमा के के छ त्यो कुरा सबै थाहा पाउन सक्छौँ। त्यस्तै गरिकन यो स्मृति पनि बलियो भएर आउने बेलामा विषयवस्तु आरमनमा हाम्रो मन ठ्याक्क आमुने सामुने हुँदाखेरि त्यो विषयवस्तु आरमन के हो भनेर चाहिँ स्पष्टसँग थाहा पाउन सक्ने पनि हुन्छौँ। अनि यस्तो स्मृतिले के गर्छ भन्दाखेरि नबिर्सने रे, नबिर्सने है। बिर्सने स्वभाव भनेको त्यो स्मृतिको स्वभाव होइन रे, बिर्सने स्वभाव है। बिर्सने भनेको स्मृतिको स्वभाव होइन। स्मृति भयो भने नबिर्सने हुन्छ अरे, नछुट्ने हुन्छ। हामीहरूले एकपछि अर्को आरमनलाई राम्रोसँग भाविता गर्दै जान सक्ने चाहिँ त्यस्तो हुन्छ अरे, यो स्मृति राम्रो भयो भने है। त्यस्तो खालको स्मृति भनेपछि यो चाहिँ कुशल धर्मसँग सम्बन्धित स्मृति। त्यसकारण स्मृति भनेको सधैँ राम्रो कुशल धर्मसँग मात्रै आउँछ अरे, अरूसँग आउँदैन। स्मृति हामीमा भयो भने यसले हाम्रो मनलाई रक्षा पनि गरिराखेको हुन्छ अरे है। स्मृति अघि भन्यौँ सम्झने, बार बार सम्झने, सम्झिराख्ने, सम्झिराख्ने। अब सम्झिराख्ने बेलामा यो मन चाहिँ यताउता जाँदैन, मनले चाहिँ ठ्याक्क ठ्याक्क आफूले भाविता गरिराखेको, आफूले लिइराखेको विषयवस्तुमा त्यो ठ्याक्क ठ्याक्क रहने हुन्छ। अनि त्यसो हुँदाखेरि यो स्मृतिले के को काम गर्छ भन्दाखेरि द्वारपालको काम गर्छ है, द्वारपालको काम गर्छ हैन, गेटकिपर। द्वारपाल गेटकिपरको काम के हो भन्दाखेरि आफ्नो बिल्डिङमा, आफ्नो घरभित्र हैन, आफ्नो कम्पाउन्डभित्र जुन द्वारपाल भनेर गेटकिपरहरू पालेहरू राख्दाखेरि उसले चाहिँ त्यो भित्र छिर्न खोजेको मान्छेहरूलाई हेर्छ अरे उसले, यो मान्छे सही मान्छे छ कि गलत मान्छे छ, खराब मान्छे छ हैन। यो मान्छेले यो भित्र चाहिँ आफूलाई नोक्सान पुर्याउन सक्छ कि नोक्सान पुर्याउँदैन, यसको स्वभाव कस्तो खालको छ, यसको हावभाव कस्तो खालको छ, सही ढङ्गको छ कि छैन हैन, सही लाग्छ कि लाग्दैन। यदि त्यो गेटकिपरलाई त्यो मान्छे सही लागेन भने उसले के गर्छ, त्यो मान्छेलाई त भित्र पस्न दिँदैन, केरफेर गर्छ, त्यहाँ जाँचबुझ गर्छ, सोधपुछ गर्छ हैन। सोधपुछ गरेर यो मान्छे नराम्रो जस्तो लाग्यो भने त भित्र छिर्नै दिँदैन अरे। तर मान्छे राम्रो छ, सही लाग्छ भने त्यो मान्छेलाई चाहिँ छिर्न दिन्छ है। द्वारपालको कामै भनेको, द्वारपालको काम भनेकै के हो त भन्दाखेरि आफ्नो बसेको हैन, घरभित्र अथवा बिल्डिङभित्र अथवा कम्पाउन्डभित्र नराम्रा मान्छेहरूलाई पस्न नदिने, पस्न नदिएर यो घरको चाहिँ सुरक्षा गर्ने, घरको रक्षा गर्ने जिम्मेवारी कसको हुन्छ भन्दाखेरि द्वारपालको हुन्छ। त्यस्तै गरिकन हाम्रो चित्तमा, हाम्रो मनमा पनि नराम्रो अकुशल स्वभाव धर्महरू उत्पन्न नहुने गरिकन रक्षा गर्ने कार्य चाहिँ कसले गर्छ भन्दाखेरि स्मृतिले गर्छ अरे है। त्यसकारण स्मृतिलाई दोवारिक, द्वारपाल भनेर चाहिँ नाम दिएको छ। आँखा हैन, चक्षुद्वार छ हामीसँग, आँखा छ। आँखाले विभिन्न रूप वर्णहरू देख्ने हुन्छौँ, देख्छ। विभिन्न रूप वर्णहरू देख्ने बेलामा मन परेको रूप वर्ण देख्यो भने के हुन्छ त? एकैचोटि लोभ उत्पन्न हुन सक्छ। मन नपरेको रूप वर्ण देख्यो भने एकैचोटि रिस उठ्न सक्छ, द्वेष उत्पन्न हुन सक्छ। त्यो किन बेला हुन्छ भन्दाखेरि स्मृति रूपी द्वारपाल छैन भने, हैन, स्मृति रूपी द्वारपालले काम गरेको छैन भने आफूलाई मन परेको रूप वर्णहरू देख्यो भने चाहिँ एकदमै खुसी भएर त्यसमा चाहिँ आसक्त हुने हुन सक्छ। आफूलाई मन नपरेको रूप वर्णहरू देख्नु पर्यो, हेर्नु पर्यो भने चाहिँ त्यसमा एकैचोटि रिस उठ्न सक्छ अरे। तर स्मृति रूपी द्वारपाल त्यहाँ छ भने राम्रो रूप वर्णहरू, मन परेको रूप वर्णहरू देख्न पाएर पनि त्यसमा आसक्त हुने स्वभाव हुँदैन। मन नपर्ने रूप वर्णहरू देख्नु परेर पनि त्यसमा चित्त नबुझ्ने, रिस उठ्ने, त्यस्तो स्वभावहरू चाहिँ उत्पन्न हुँदैन र त्यसकारण यो स्मृतिलाई द्वारपालको उदाहरण पनि दिइराखेको छ। यस्तो स्मृति चाहिँ हामीहरूले के गर्न सक्नुपर्छ भन्दाखेरि वृद्धि गर्न सक्नुपर्छ र वृद्धि गर्न सक्यो भने त्यो के हुन्छ त? सम्मा सती भनेर हुन्छ, सम्यक स्मृति हुन जान्छ है। त्यसै गरिकन यो चाहिँ स्मृतिलाई अर्को यो जुन ढोकाको खापाको उदाहरण पनि दिइराखेको छ है। ढोकामा हाम्रो यस्तो खापा राखेको छैन भने जो पायो त्यही आवत जावत गर्न सक्छ, भित्र बाहिर गर्न सक्छ हैन। तर ढोकामा यस्तो खापा भएकोले यसलाई चाहिँ चुकुल लगाएर राखिराख्यो, बन्द गरिराख्यो भने जो पायो त्यही त्यहाँ भित्र बाहिर जान चाहिँ गर्न चाहिँ सक्दैन अरे। स्मृतिको काम पनि त्यस्तै छ है। स्मृति छ भने यसले काय दुश्चरित्र इत्यादि हैन, काय दुश्चरित्र, वची दुश्चरित्र, मनोदुश्चरित्र यस्ता अकुशल स्वभाव धर्महरूलाई छिर्न दिँदैन। काय सुचरित्र, वची सुचरित्र, मनोसुचरित्र यस्ता सुचरित्र राम्रो स्वभाव धर्महरूलाई मात्र छिर्न दिन्छ र यो स्मृति। त्यस्तो खालको स्मृति चाहिँ हामीहरूले आफूभित्र चाहिँ उत्पन्न गर्न चाहिँ सक्नुपर्छ अरे है। अनि स्मृतिले चाहिँ अर्को कस्तो कार्य गर्दछ भन्दाखेरि अघि भन्यौँ नि हामीहरूले अब विशेष गरिकन भावना अभ्यास गर्ने बेलामा हैन, विपश्यना भावनाहरू अभ्यास गर्ने बेलामा त स्मृति मुख्य विषय हो, स्मृतिको प्रधान भूमिका छ हैन। स्मृतिले के गर्छ? हाम्रो चित्तलाई त्यो विषयवस्तु आरम्भणमा राख्न खोज्छ, विषयवस्तु आरम्भणबाट नउम्किने गरिकन हैन, विषयवस्तु आरम्भणबाट यताउता नभाग्ने गरिकन त्यो कार्य चाहिँ कसले गर्छ भन्दाखेरि स्मृतिले गर्छ। भन्नाले एक प्रकारले यो स्मृतिले हाम्रो चित्तलाई, हाम्रो मनलाई आफूले भाविता गरिराखेको विषयवस्तुमा बाँधिराखेको जस्तो हुन्छ। त्यसकारण स्मृतिलाई डोरी भनेर उदाहरण दिएको छ। डोरी हैन, डोरीले बाँधे जस्तै नै यो स्मृतिले हाम्रो मनलाई आफूले भाविता गरिराखेको विषयवस्तुमा सधैँ बाँधिराख्ने हुन्छ अरे। अनि त्यसरी बाँधिदिँदाखेरि मन चाहिँ चञ्चल हुने है, यताउता भाग्ने, नचाहिने नचाहिने कुराहरूको याद आइराख्ने त्यस्तो चाहिँ हुँदैन अरे। त्यसकारण हामीहरूले भावना अभ्यास गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि स्मृति रूपी डोरीलाई एकदमै मजबुत बनाउनु पर्यो हैन। स्मृति रूपी डोरी मजबुत भयो भने यो डोरीले चित्तलाई आफूले भाविता गरिरहेको विषयवस्तु आरम्भणहरूमा बलियो रूपमा बाँधिराख्ने हुन्छ। अनि त्यसरी बाँधिदिँदाखेरि यो मन चाहिँ यताउता भाग्दैन है, यताउता जाँदैन, नराम्रो स्वभावहरूको याद आउँदैन, नराम्रो विषयवस्तुहरूमा चाहिँ पुग्दैन र यस्तो खालले चाहिँ हुनुपर्छ भन्ने कुरा यहाँ भगवान बुद्धले ठाउँ ठाउँमा यस्तो कुराहरू बताइराख्नु भएको छ। स्मृति भनेको सधैँ कुशल धर्मसँग मात्रै आउने, राम्रो कुराहरूको स्मरण हुने, स्मरण गर्ने, त्यसलाई नै स्मृति भनेर हामीहरूले बुझ्नु पर्यो। जुन नराम्रो पहिला पहिलाको यस्तो घटनाहरू, यो त्यो घटनाहरू सधैँ त्यसलाई सम्झिराख्ने, गाईबस्तुले आफ्नो पेटभित्रको जुन पेटभित्र गइसकेको घाँसलाई फेरि फेरि मुखसम्म निकालेर त्यसलाई निल्दै निल्दै गरे जस्तो गरिकन पुरानो पुरानो नराम्रो नराम्रो मनलाई चाहिँ दुःख पार्ने, मनलाई चाहिँ अशान्त गर्ने यस्तो कुराहरू मात्रै सम्झिराख्नु त्यो साँच्चै स्मृति होइन, त्यो चाहिँ साँच्चैको स्मरण होइन भनेर चाहिँ हामीहरूले बुझ्नु पर्यो है। यस्तो यस्तो कुराहरू, यस्तो पुरानो पुरानो मात्रै कुराहरू सम्झिराख्यो भने के हुन्छ? पुरानो मात्रै नबनौँ, आफ्नो मनलाई अशान्त गर्ने यस्तो यस्तो कुराहरू मात्रै सम्झिराख्यो भने आफूलाई नै दुःख भइरहेछ अरे, मनमा शान्ति भनेको कहिल्यै हुँदैन अरे। त्यसकारण भगवान बुद्धले मालुक्य पुत्र भन्तेलाई पनि आज्ञा भइराख्नु भएको छ। आँखाले रूप वर्णहरू देख्छौँ, कानले शब्दहरू सुन्छौँ, हैन, नाकले गन्ध थाहा पाउँछौँ, जिब्रोले स्वाद लिन्छौँ, शरीरले स्पर्श गरेर थाहा पाउँछौँ, मनले विचार गरेर थाहा पाउँछौँ। त्यस्तो अवस्थामा के गर्नुपर्छ रे? गर्न सकेन भने के हुन्छ रे, हैन भन्दाखेरि रूपं दिस्वा सती मुठा रे, रूप वर्णहरू देख्ने बेलामा, त्यो देख्ने भनेको आँखाले देख्ने हो, हैन, रूप वर्णहरू आँखाले देख्ने बेलामा यदि स्मृति छैन भने, होस छैन भने, सती मुठा भनेको छ। मुठा भनेको सती भनेको स्मृति भयो, मुठा भनेको बिर्सिराखेको, होस नभएको, हैन। यसरी स्मृति होस नभएको बेलामा त्यो जुन विषयवस्तु देखेको हो त्यो विषयवस्तुलाई चाहिँ आहा कस्तो राम्रो भन्ने खालको त्यस्तो मनमा आउँछ अरे। प्रिय, हैन, प्रिय, एकदमै प्रिय छ, मन पर्ने, मन पराउन लायकको विषयवस्तु छ, एकदमै राम्रो छ भनेर त्यस्तो तरिकाले चाहिँ हामीहरूले मनन गर्ने हुन्छौँ रे। त्यस्तो तरिकाले मनन गर्ने हुन्छौँ। कुन अवस्थामा भन्दाखेरि सती मुठा रे, स्मृति चाहिँ बिर्सिराखेको छ, स्मृति छैन भने त्यस्तो हुन सक्छ अरे, है। अब त्यस्तो भयो भने के हुन्छ त? त्यसमा चाहिँ तासिने स्वभाव चाहिँ आउँछ अरे। प्रिय राम्रो भनेर देख्ने बित्तिकै सारत चित्त, त्यसमा तासिने स्वभाव, आसक्त हुने स्वभाव त्यहाँ चाहिँ उत्पन्न हुन्छ अरे, है। तासिन खोज्छ। कस्तो प्रकारले टाँसिन्छ? मनपर्ने भएपछि ओहो कति राम्रो कति राम्रो भनेर टाँसिने हुन्छ अरे त्यहाँ, हैन। अनि त्यो टाँसिने भएपछि के खोज्छ त उसले? यो सधैँ रहिरहोस्, यो चाहिँ नहराओस्, हैन, यो रूप वर्ण सधैँ यस्तै भइदिएको भए कति राम्रो हुन्थ्यो। अनि त्यस्तो आसक्ति भएपछि त्यसमा केही गरी त्यो आफूलाई मन परेको विषय चाहिँ हरायो, बिग्रियो भने के हुन्छ त? फेरि दुःख वेदना उत्पन्न हुन्छ अरे। मानसिक तवरले दुःख वेदना उत्पन्न हुन्छ, मनमा चाहिँ मन दुखी हुने हुन्छ अरे, है। अब यस्तै मन दुखी भइराख्यो भने त्यसले त आफूलाई राम्रो गर्दैन। अनि आफूलाई यसरी मन परेको विषयवस्तुहरूमा आसक्ति भएर त्यसमा टाँसिने, ओ राम्रो छ राम्रो छ भनेर चाहिँ त्यसमा स्वाद लिइराख्ने, त्यस्तो भयो भने त्यो विषयवस्तुलाई चाहिँ आफूले सधैँखेरि प्राप्त गर्न चाहेको हुन्छ, यो प्राप्त भयो भने राम्रो भनेर, है। अनि कसरी प्राप्त गर्ने? त्यो प्राप्त गर्नलाई आफूसँग चाहिँ त्यस्तो छैन, केही छैन भने चाहिँ जबरजस्ती, हैन, बलजफ्ती तरिकाले प्राप्त गर्न चाहने इच्छा पनि त्यहाँ उत्पन्न हुन्छ, विषम लोभहरू उत्पन्न हुन्छ। अब त्यसले प्राप्त गर्न सकेन भने द्वेष, अघि भने जस्तै मन दुखी हुने हुन्छ। कहिलेकाहीँ चाहिँ त्यो प्राप्त गर्नको लागि भनौँ अरूमा भएको त्यस्तो स्वभाव धर्महरू आफूले प्राप्त गर्न चाहेको छ तर आफूलाई चाहिँ त्यो आर्जन गरेर लिन सक्ने अवस्था पनि छैन भने त्यो व्यक्ति चाहिँ चाँडै विनाश होस् भन्ने इच्छा पनि गर्छ अरे, किनभने उसमा भएको त्यो सामान चाहिँ आफूले लिनु छ, हैन। त्यो मान्छे चाँडै मरे पनि हुन्छ, विनाश भए पनि हुन्छ भन्ने खालको व्यापाद वितर्कहरू पनि मनमा उत्पन्न हुन सक्छ अरे। लोभ पनि आउँछ, द्वेष पनि आउँछ। द्वेष, लोभ, द्वेषहरू चाहिँ त्यसरी उत्पन्न हुन सक्छ अरे। किन भन्दाखेरि अघि रूप वर्णलाई देख्दाखेरि स्मृति राख्न नसकेको हुनाले, होस पुर्याउन नसकेको हुनाले रे, है। यदि होस पुर्याउन सकेको भए यस्तो खाले अकुशल स्वभाव धर्महरू लस्करै त्यहाँ उत्पन्न हुँदैन अरे। अहिले त होस पुर्याउन नसकेको हुनाले अकुशल धर्महरू चाहिँ लस्करै त्यहाँ उत्पन्न भइराखेको हुन्छ अरे। त्यसकारण भगवान बुद्धले यो स्मृति चाहिँ सधैँ राख्नुपर्छ, स्मृति चाहिँ सधैँ भइरहनुपर्छ भन्ने कुरा चाहिँ यहाँ आज्ञा भइराख्नु भएको हो, है। स्मृति भइराखेको व्यक्ति सधैँ होस भएको व्यक्ति हुन्छ भनेपछि त्यो चाहिँ कहिले पनि बेहोसी होइन अरे, हैन, कहिले पनि बेहोसी होइन। बेहोसी हुनु भनेको के हो त? अर्को शब्दमा प्रमादी हुनु रे। प्रमादी, प्रमाद भन्ने शब्द बेहोस, बेहोस भइराख्नु, है। अप्रमाद भनेपछि बेहोस नहुनु।
बेहोस नहुनु, सधैँ होस पुर्याइराख्न सक्नु। त्यसकारण अप्रमाद भन्ने शब्दलाई कसरी अर्थ दिइराखेको छ भन्दाखेरि सतिया अविपवासो भनेर दिइराखेको छ। स्मृतिबाट कहिल्यै अलग नहुने अप्रमाद भनेको, हैन? स्मृतिबाट अलग नहुने कहिले पनि भनेपछि त सधैँ स्मृतिवान भइराख्ने। त्यो स्मृतिवान भइरहनु भनेकै अप्रमादी हुने, अप्रमादी। त्यसकारण हामीहरूले यो अप्रमाद भन्नु, स्मृति भन्नु वास्तवमा चाहिँ एउटै अर्थ छ, बेहोस नहुने है। बेहोस नहुने भनेको यहाँ पुण्य कार्यहरू गर्नको लागि बेहोस नहुने रे है। यसमा पनि थरीथरीको अप्रमाद दिइराखेको छ। सामान्य दान धर्म, शील धर्म, पुण्य कार्यहरू गर्न पनि बेहोस नहुने, अकुशल दुश्चरित्र कार्यहरूबाट बच्नको लागि पनि, नराम्रो कार्यहरू नगर्नको लागि पनि बेहोस नहुने। अनि त्यसपछि विशेष गरिकन सतिपट्ठान विपश्यना भावना अभ्यास गर्ने बेलामा आफूले भाविता गरिराखेका, त्यहाँ उत्पन्न भइराखेका त्यो वर्तमान जुन नाम धर्महरू छन्, त्यो नाम रूप धर्महरूलाई चाहिँ भाविता गर्न सक्नको लागि पनि अप्रमादी हुने, बेहोस नहुने, एकपछि अर्को कुराहरू, हैन, मूल विषयवस्तुदेखि लिएर मनमा आएका कुराहरू, शरीरमा उत्पन्न भएका दुःख वेदनाहरू, यस्तो कुराहरू सबैलाई भाविता गर्न सक्ने गरिकन स्मृति राख्नु भनेकै त्यो अप्रमाद स्वभाव धर्म अरे है। यस्तो अप्रमाद भन्नु र स्मृति भन्नु चाहिँ एउटै कुरा हो। त्यसकारण भगवान बुद्धले के भनिराख्नु भएको छ भन्दाखेरि यो अप्रमाद भन्ने स्मृति भनेको अग्र धर्म अरे, अग्र, हैन, अग्र धर्म। जस्तै हात्तीको पाइला, हैन, हात्तीको पाइला राखेको छ त्यहाँ, त्यो हात्तीको पाइलामा अरू सबै जनावरहरूको पाइला चाहिँ अट्छ अरे। जसको पाइला त्यो हात्तीको पाइलाभित्र राखे पनि हात्तीको पाइलाभन्दा बाहिर निस्कँदैन रे, त्यो भित्रै सबै समावेश हुन्छ अरे, हैन। बाघको पाइला हेरौँ, बाघको पाइला पनि हात्तीको पाइलाभित्रै र त्यो चाहिँ ठ्याक्क भित्र पस्छ अरे, त्यहाँ बाहिर निस्कँदैन, हैन। राख्यो भने ठ्याक्क ठ्याक्क त्यो साइजको हिसाबमा। अरू किराहरूको, अरू जनावरहरूको, पशुपन्छीहरूको पाइलालाई हेऱ्यौँ भने पनि हात्तीको पाइला चाहिँ सबभन्दा ठुलो भएको हुनाले यो पाइलाहरूमा हात्तीको पाइलालाई अग्र भनेर भनिन्छ अरे, है। त्यस्तै गरिकन अरे जति पनि स्वभाव धर्महरू छन्, राम्रो स्वभाव धर्महरू छन्, जुन वृद्धि गर्नुपर्ने स्वभाव धर्महरू, फेरि फेरि वृद्धि गर्नुपर्ने राम्रो स्वभाव धर्महरू, यो सबै स्वभाव धर्महरूमा यो अप्रमाद, यो स्मृति भनिने अप्रमाद चाहिँ अग्रस्थानमा छ अरे, है। अब भगवान बुद्धले आफ्नो जीवनकालमा 45 वर्षसम्म, हैन, सत्व प्राणीहरूको हितको लागि चाहिँ जति पनि धर्म उपदेशहरू गर्नुभएको छ, त्यो सबै धर्म उपदेशहरूलाई एउटै शब्दमा भन्नु पर्दाखेरि, हैन, एउटै शब्दमा चाहिँ निचोड निकाल्नु पर्यो भने के भनेर भन्ने भन्दाखेरि अपमाद अरे, अप्रमाद भन्ने स्मृति, है, अप्रमाद भन्ने स्मृति, बेहोस नहुने, सधैँ होस राख्ने। 45 वर्षसम्म त्यत्रो ठाउँ ठाउँमा घुमेर चारिका गर्नु भएर उहाँले सत्व प्राणीहरूलाई धर्मदेशना गरिराख्नु भएको छ। त्यो सम्पूर्ण धर्मदेशनाहरूको, हैन, जसलाई हामीहरू 84,000 धर्मस्कन्ध भनेर भन्छौँ, त्यो सबै धर्महरूको सारांशलाई एउटै शब्दमा भन्नु पर्दाखेरि अपमाद भनिने शब्दले नै सबै कुरा त्यसमा चाहिँ समावेश भइराखेको हुन्छ। जुन अपमाद भनेकै स्मृतिको नाम हो भनेर चाहिँ त्यसरी व्याख्या गरिएको छ। त्यसकारण यो स्मृति भन्ने अप्रमाद धर्म, बेहोस नहुने, सधैँ होस राखिराख्ने, यो चाहिँ अति नै महत्त्वपूर्ण विषय, हैन। स्मृतिवान भएको व्यक्ति र स्मृति नभएको व्यक्ति के फरक छ त भन्दाखेरि स्मृति नभएको सधैँ प्रमादी भइरहेको, बेहोसी भइराखेको व्यक्तिलाई बाँचिरहेको व्यक्ति भए तापनि रे त्यसलाई चाहिँ मृत्यु भएको व्यक्ति भनेर नै भनिन्छ रे। बाँच्न मान्छे त बाँचिराखेकै छ, तर त्यसलाई चाहिँ जीवन्त बाँचिराखेको व्यक्ति भनेर भनिँदैन रे, किनभने बेहोसी भइराखेको हुनाले, स्मृति नभएको हुनाले है। तर स्मृति भएको अप्रमाद धर्म भएको व्यक्तिलाई चाहिँ मरेको व्यक्ति भनेर भन्दैन रे, हैन, मृत्यु भइसकेको व्यक्ति भनेर चाहिँ भन्दैन, भनिँदैन रे। किन भन्दाखेरि अप्रमादी व्यक्तिहरू, होस राख्न सक्ने व्यक्तिहरूले के गर्छ भन्दाखेरि कुशल धर्महरू वृद्धि गर्छ, हैन। कुशल धर्महरूमा विशेष गरिकन सतिपट्ठान, हैन, स्मृति प्रस्थान भावना अभ्यास गरेर, स्मृतिलाई प्रधानता दिएको यो सतिपट्ठान भावना अभ्यास गरेर आफूभित्रका नराम्रा स्वभाव धर्महरूलाई चाहिँ हटाउँदै हटाउँदै मार्गफल ज्ञानहरू लाभ गर्छन्। अरहत मार्गफल ज्ञानसम्म लाभ गर्न सक्यो भने सम्पूर्ण क्लेश धर्महरू त्यहाँ निर्मूल भएको हुन्छ। भनेपछि त्यो व्यक्तिको अर्को जीवन भनेको चाहिँ त्यहाँ छैन, अर्को जन्म भनेको चाहिँ छैन है। अर्को जन्म लिएर फेरि मर्नुपर्ने अवस्था छ त भन्दाखेरि छैन अरे। तर के हुन्छ भन्दाखेरि प्रमादी व्यक्तिहरूको चाहिँ ठ्याक्कै उल्टो हुन्छ अरे। प्रमादी व्यक्तिहरूले पुण्य कार्यहरू गर्न, यो दान शील भावना, विशेष गरिकन भावना रूपी पुण्य कार्यहरू गर्न चाहिँ बिर्सिराखेको हुन्छ अरे। भावना रूपी पुण्य कार्यहरू गर्न बिर्सिरहँदाखेरि उनीहरूमा उसमा भएको जुन यो लोभ द्वेष मोह इत्यादि क्लेश धर्महरू त्यो त झन्झन बाक्लो हुँदै जान्छ अरे, बाक्लो हुँदै पातलो बनाउनु पर्ने ठाउँमा झन्झनै बाक्लिँदै बाक्लिँदै जाँदाखेरि उसको जन्म एक जन्मपछि अर्को, अर्को जन्मपछि अर्को, यस्तै प्रकारले नयाँ नयाँ जन्म हुन्छ, नयाँ नयाँ जन्मपछि फेरि मृत्यु हुन्छ, फेरि नयाँ जन्म, फेरि मृत्यु हुन्छ। त्यस्तो तरिकाले जीवन अघि बढिरहँदाखेरि यो संसारबाट चाहिँ कहिले पनि मुक्त हुन सक्दैन अरे। त्यसकारण भगवान बुद्धले यदि आफू यस्तो सांसारिक दुःखबाट चाहिँ साँच्चै नै मुक्त हुन चाहन्छ भने हामीहरूले अप्रमाद भनिने स्मृति धर्मलाई चाहिँ आफूमा राम्रोसँग बलियो रूपमा चाहिँ वृद्धि गर्दै जानुपर्छ अरे। यस्तो खालको स्मृति। अब यस्तो खालको स्मृतिलाई हामीहरूले के भन्ने त यहाँ भन्दाखेरि सम्मासति रे, सम्यक स्मृति। है, ग्रन्थमा चाहिँ सम्यक स्मृति भनेको, सम्यक स्मृति सम्मासति भनेको के हो भन्ने विषयमा यो प्रश्न गर्दाखेरि भगवान बुद्ध स्वयं आफूले चाहिँ त्यहाँ जवाफ अथवा उत्तर दिइराख्नु भएको छ कि काय कायानुपस्सी विहरति आतापी सम्पजानो सतीमा विनेय लोके अभिजातो मनसं इत्यादि रूपमा, हैन। भन्नाले यहाँ चाहिँ स्मृति राखिराख्ने, सधैँ स्मृतिवान हुने, कुन अवस्थामा भन्दाखेरि आफ्नो शरीरमा उत्पन्न भइराखेका जति पनि रूप धर्म स्वभाव धर्महरू छन् काय भनिने, त्यो रूप स्वभाव धर्महरूमा सधैँ होस राख्ने, है। आफूमा वेदनाहरू सुख दुःख इत्यादि वेदनाहरू उत्पन्न हुँदाखेरि पनि त्यसमा होस पुर्याइराख्ने, स्मृति राखिराख्ने। चित्त मनले अनेक विचारहरू गरिरहन्छन्, राम्रो विचार नराम्रो विचार सबै थोक आउँछ, त्यसमा पनि सधैँ होस राखिराख्ने। अनि अरू कुराहरू सुन्ने बेला, देख्ने बेलामा, स्पर्श गर्ने बेलामा, सुँघ्ने बेलामा, स्वाद लिने बेलामा यस्ता यस्ता कुराहरू आउँदाखेरि पनि, त्यति मात्र होइन, लोभ काम छन्द भन्ने राग तृष्णा उत्पन्न हुने बेलामा, व्यापाद भन्ने द्वेष उत्पन्न हुने बेलामा, मन चञ्चल चञ्चल हुने बेलामा, दाह हुने बेलामा, पश्चाताप हुने बेलामा, शङ्का उपशङ्काहरू हुने बेलामा, यस्ता यस्ता नराम्रा स्वभाव धर्महरू उत्पन्न हुने बेला होस् या राम्रो स्वभाव धर्महरू उत्पन्न हुने बेला होस्, त्यस्ता धर्म स्वभावहरू उत्पन्न हुने बेलामा पनि सधैँ स्मृति राखिराख्नुपर्छ अरे। त्यो स्मृति राखिराख्न सक्यो भने त्यसलाई सम्यक स्मृति भनिन्छ अरे। भन्नाले चाहिँ विशेष गरिकन हामी जुन विपश्यना भावना अभ्यास गर्छौँ, सतिपट्ठान विपश्यना भावना अघि तपाईहरूले अभ्यास गरिसक्नुभयो 1 घन्टा भए पनि। त्यो विपश्यना भावना अभ्यास गर्दाखेरि जुन मूल विषयवस्तु पेट फुलेको सुकेको हैन, त्यो मूल विषयवस्तु पेट फुलेको सुकेकोदेखि लिएर खुट्टा दुख्ने इत्यादि दुःख वेदनाहरू उत्पन्न हुँदाखेरि, कहिलेकाहीँ आनन्द आउँदाखेरि, मन यताउता जाँदाखेरि, मनमा अनेक विचारहरू आउँदाखेरि, कानले चाहिँ शब्दहरू सुन्दाखेरि हैन, आँखा चिम्लेर बसे तापनि कहिलेकाहीँ के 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 दृश्यहरू देखिन्छ, कहाँ कहाँको दृश्यहरू देखिन्छ, त्यस्तोहरू देख्दाखेरि कहिलेकाहीँ चाहिँ यहाँ हलमा बसिराखेका छ तैपनि मन चाहिँ कहाँ कहाँ पुगेर को कोसँग कुरा गरिराखेका हुन्छ है, कस कसलाई भेटेर को कोसँग के के कुराहरू गरिराखेका हुन्छ। आफू बस्न त यो ध्यान बस्ने हलभित्र नै बसिराखेको छ, तर मन चाहिँ शान्त रूपमा यहाँभित्र बसिराखेको हुँदैन, कता कता पुगेर को कोसँग भेटेर कुरा गरिराखेका हुन्छन्। त्यस्तो सबै अवस्थामा के गर्नुपर्छ भन्दाखेरि होस राख्न सक्नुपर्छ अरे। आउने बित्तिकै त्यसलाई होस राखेर भाविता गर्न सक्नुपर्छ अरे। त्यसरी भाविता गर्न सक्नु भनेकै स्मृति, सम्यक स्मृति हो अरे। भगवान बुद्धले यसरी आज्ञा गरिराख्नु भएको छ। त्यो स्मृति राख्न सक्नको लागि, होस राख्न सक्नको लागि के चाहियो त भन्दाखेरि आतापी हैन, मेहनत गर्नु पर्यो, कोसिस गर्नु पर्यो। कोसिस गरेन भने जे पनि आउन सक्छ त्यसलाई हामीहरूले चालै पाउँदैन। त्यसकारण कोसिस गर्नु पर्यो रे। त्यो सतीमा स्मृतिवान हुनको लागि कोसिस गर्नु पर्यो हैन, एकदम तत्परताका साथ एकदमै उत्साहित भएर त्यहाँ मेहनत गर्नुपर्छ रे। त्यसरी उत्साहित भएर मेहनत गर्न सक्यो भने त्यहाँ के हुन्छ भन्दाखेरि स्मृति उत्पन्न हुन्छ, सतीमा है, स्मृतिवान हुन्छ स्मृति। अनि स्मृति उत्पन्न हुने बित्तिकै के हुन्छ भन्दाखेरि चित्त पनि एकाग्र हुन्छ, त्यहाँ समाधि पनि उत्पन्न हुन्छ। चित्त एकाग्र हुने, समाधि उत्पन्न हुन्छ। समाधि पनि उत्पन्न भयो भने सम्पजानो, सम्प्रजन्य पनि उत्पन्न हुन्छ अरे। सम्प्रजन्य ज्ञान भएको व्यक्ति पनि हुन्छ अरे। त्यो सम्पजान व्यक्ति हैन, सम्प्रजन्य ज्ञान भएको व्यक्तिलाई सम्पजान भनेर भनिन्छ यहाँ। त्यो सम्प्रजन्य उत्पन्न हुन्छ भनेपछि सम्प्रजन्यले के गर्छ भन्दाखेरि आफूले जे जे विषयवस्तुहरू त्यहाँ भाविता गरिराखेको छ हैन, पेट फुलेको सुकेको, फुल्दैछ सुक्दैछ, फुल्दैछ सुक्दैछ भनेर हेरिराखेको छ। त्यो हेरिराख्ने अवस्थामा पेट फुलेको के हो, पेट सुकेको भनेको के हो भन्नलाई त सधैँ फुल्दैछ सुक्दैछ भनिरहेछ हैन, पेट त चलिरहेछ, अगाडि पछाडि अगाडि पछाडि चलिराखेको छ, त्यसलाई नै फुल्दैछ सुक्दैछ भनेर हेरिरहेछ। तर त्यो फुलेको सुकेको भनेको के हो त्यहाँ हैन, फुलेको सुकेको भनेको के हो, कति फुल्याछ, के स्वभाव धर्म छ, के महसुस भएको छ, त्यो कुरा चाहिँ स्पष्टसँग भिन्ना भिन्नै रूपमा चाहिँ देख्न सक्ने हुन्छ अरे, विशेष रूपमा देख्न सक्ने हुन्छ। खालि पेट अगाडि पछाडि अगाडि पछाडि चलेको मात्र होइन अरे, हैन, अगाडि पछाडि त्यो चलिराखेको मात्र होइन। अगाडि फुल्दै आउँदाखेरि पनि त्यसमा कस्तो स्वभाव छ, तनक्क तन्किराखेको छ कि तम्म भइरहेछ कि घचेर्दै घचेर्दै ल्याएको छ कि अगाडिबाट तानेको जस्तो भइराखेको छ कि तह तह हुँदै यो फुल्दै आएको छ कि सुकेको सुक्दैछ भनेर हेर्ने बेलामा पनि बिस्तारै सुक्दै गएको छ कि हलुका हुँदै गएको छ कि तह तह हुँदै गएको छ कि कतिसम्म सुकेको छ, इत्यादि स्वभाव धर्महरू स्पष्टसँग देख्न सक्ने हुन्छ है। अब खुट्टा दुख्दाखेरि पनि दुखेकोलाई दुख्दैछ दुख्दैछ भनेर हेरिरहेको हुन्छ, कस्तो दुखेको, कस्तो तालले दुखेको, कतिसम्म दुखेको, अनि दुखेकोलाई हेर्दै जाँदाखेरि त्यो दुखेको चाहिँ कसरी परिवर्तन भएर गइराखेको छ, फेरि झन्झन दुखेर आयो कि कम हुँदै गयो कि स्वात्तै हरायो कि इत्यादि है, त्यो सबै कुराहरू चाहिँ स्पष्टसँग देख्न सकिने, देख्न सक्यो भने त्यो चाहिँ सम्प्रजन्य। अनि त्यो देखेको चाहिँ, त्यो अनुभव भएको चाहिँ अरूले बताएर हो त भन्दाखेरि होइन, स्वयं आफूले नै देखेको, अरूले बताएकोलाई देखे होइन, हैन? आफूले नै राम्रोसँग भाविता गरेकोले त्यो स्पष्टसँग देख्न सकेको। आफूले भाविता गरेको छैन भने, स्वयं आफूले अनुभव गरेको छैन भने त्यसलाई साँच्चै देखेको भनेर भनिँदैन, सुनेको भरमा मात्रै हुन्छ, अरूले भनेको सुनेको मात्रै हुन्छ। तर अहिले चाहिँ स्वयं आफूले पनि एकदमै राम्रोसँग स्पष्टसँग देख्न सक्ने हुँदै आउँछ। स्वयं आफूले देख्न सक्नु भनेको पनि सम्प्रजन्य। यसरी सम्प्रजन्य प्रज्ञा पनि त्यहाँ उत्पन्न हुन्छ अरे। कुन बेला भन्दाखेरि उत्साहित भएर मेहनत गरेर स्मृतिवान हुँदै आयो भने, स्मृति भयो भने, अनि त्यसरी स्वभाव धर्महरूलाई जस्ताको तस्तै देख्न सक्ने बेलामा हामीमा अभिज्झा र दोमनस्य, हैन, अभिज्झा भनिने विषम लोभ, दोमनस्य भनिने दौर्मनस्य अथवा द्वेष स्वभाव त्यहाँ उत्पन्न हुँदैन रे। यो शरीरलाई लिएर, हैन, आफ्नो पञ्चस्कन्धलाई लिएर विषम लोभ पनि उत्पन्न हुँदैन, द्वेष स्वभाव पनि उत्पन्न हुँदैन रे। त्यस्तो अवस्थासम्म पुर्याउन सक्ने स्मृति हामीहरूले वृद्धि गर्नुपर्छ र जसलाई चाहिँ सम्यक स्मृति अथवा सम्मा सती भनेर चाहिँ भनिन्छ भन्ने कुरा चाहिँ भगवान बुद्धले आज्ञा भइराख्नु भएको छ। त्यसकारण चाहिँ अरू नचाहिने गलत कुराहरूको स्मरण, नचाहिने नचाहिने आफ्नो मनलाई झन् अशान्त पार्ने, मनलाई झन् दुखी बनाउने कुराहरू, अरू अरू त्यस्तो कुरा सम्झेर बसिरहने बेलामा हामीहरू चाहिँ त्यस्तो कुराहरू सम्झेर आफ्नो मनलाई चाहिँ अशान्त पारेर बस्दैनौँ, हैन, आफ्नो मनलाई चाहिँ दुखी पारेर बस्दैनौँ। हामीहरू चाहिँ सम्यक स्मृति भएका व्यक्तिहरू भएर बस्नेछौँ भनेर चाहिँ हामीहरूले के गर्न सक्नुपर्छ भन्दाखेरि प्रण गर्न सक्नुपर्छ अरे। तर गर्छौँ भनेर प्रण गरेर मात्र पुग्दैन, व्यावहारिक रूपमा पनि हामीहरूले यस्तो स्मृतिवान हुनको लागि, सम्यक स्मृति उत्पन्न गर्नको लागि कार्यहरू चाहिँ गर्दै जानुपर्छ अरे। जति जति स्मृति बलियो हुँदै आउँछ, यो स्मृतिले हामीहरूलाई रक्षा गरिराख्छ अरे, सुरक्षा दिइराख्छ। द्वारपालले नराम्रो व्यक्तिहरूलाई छिर्न नदिकन यो घरलाई चाहिँ सुरक्षा दिया जस्तै नै स्मृतिले पनि हामीभित्र पस्न सक्ने नराम्रा स्वभाव, हामीहरूलाई अहित गर्न सक्ने, अनर्थ गर्न सक्ने नराम्रा क्लेश स्वभावहरूलाई चाहिँ रोक्न सक्छ, रोकेर हामीहरूलाई चाहिँ सुरक्षित बनाइदिन्छ। सुरक्षित बनायो भने हामीहरू चाहिँ सुरक्षित हुन्छौँ, ढुक्क भएर बस्न सक्ने हुन्छौँ रे। त्यसकारण भगवान बुद्धले यो सल्लेख सूत्रमा जुन अरू अरू मिथ्या स्मृति भएका व्यक्तिहरू हुने बेलामा हामीहरू चाहिँ सम्यक स्मृति भएका व्यक्तिहरू हुनेछौँ भनेर अधिष्ठान गरेर आफूभित्रका क्लेश धर्महरूलाई पातलो बनाउँदै जाने सल्लेख आचरणलाई चाहिँ आचरण गर्नुपर्छ भनेर जुन आज्ञा भइराख्नु भएको छ, त्यो अनुसार हामीहरू कोसिस गरौँ भन्दै आजको धर्मदेशनालाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। अब यो हप्तामा यस अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा बसोबास गरिरहनुभएका श्रद्धेय भन्तेहरू, गुरुमाहरू र साथै सतिपट्ठान विपश्यना भावना अभ्यास गरिरहनुभएका योगीहरूलाई जलपान, भोजन, सर्वत दान दिनुहुने दाताहरूको नाम सुनाउन चाहन्छु। 2081 माघ 6 गते जलपान, भोजन र सर्वत हाना ट्रान र परिवार युएसएबाट प्राप्त भयो। 7 गतेको जलपान दिवंगत आमा बुबाको पुण्य स्मृतिमा हरिमाया अवाले ललितपुर च्यासलबाट प्राप्त भयो। भोजन र सर्वत धम्मचारी ग्रुप भियतनामबाट प्राप्त भयो। 8 गतेको जलपान ठाकुर प्रसाद उप्रेती बुद्धनगर काठमाडौँबाट प्राप्त भयो भने भोजन जन्मदिनको उपलक्ष्यमा लक्ष्मी शाक्य ललितपुर चाकुपाटबाट प्राप्त भयो। 9 गतेको जलपान, भोजन र सर्वत दिवंगत आमा तारादेवी ताम्राकारको पुण्य स्मृतिमा नरेन्द्र ताम्राकार कालीमाटी काठमाडौँबाट प्राप्त भयो। माघ 10 गते र 11 गतेको जलपान, भोजन तथा सर्वत धम्मचारी ग्रुप भियतनामबाट प्राप्त भयो।
आज 12 गते शनिबार बिहान 6 बजेको जलपान प्रज्ञा पुच अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रबाट प्राप्त भयो भने 8 बजेको जलपान जन्मदिनको उपलक्ष्यमा सत्यलाल राजवंशी र राधादेवी राजवंशी बुद्धनगर काठमाडौँबाट, बानेश्वर काठमाडौँबाट प्राप्त भयो। बाँकी सबै यस ध्यान केन्द्रमा व्यवस्था गरिराखेको भोजन व्यवस्था, भोजन बाँकी छ है। आजको भोजन चाहिँ धम्मचारी ग्रुप भियतनामबाटै प्राप्त भएको भयो। यो दान पुण्यको आनुभावले उहाँ दाताहरू सबैजना सुखी होन्, निरोगी होन्, दीर्घायु होन्। साथै यो पुण्य मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको लागि बलियो हेतु बनोस् भन्ने आशिका गरेर सबैजनाले साधुवाद दिँदै पुण्यानुमोदन गरौँ। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता।